युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई पछिल्लो समयमा एकदमै घटेका र चर्चामा रहेका दुईवटा कम्पनी जुन चाहिँ रिलायन्स यो रिइन्सुरेन्स सेक्टरबाट चाहिँ रहेका छन्, जुन चाहिँ हिमालयन रिइन्सुरेन्स र एचआरएल को विषयमा पनि कुरा गर्नेछु। अब यी कम्पनीहरूको विशेष गरेर राइट सेयर आउने लगभग पक्का जस्तै भइसकेको छ भने अब यी कम्पनीहरूको सेयर के यो बेला बाई गर्नु ठिक छ कि छैन अथवा पर्खिने लगायतका कुराहरू पनि गर्नेछौँ र राइट सेयर कति आउँदैछ यसको विषयमा पनि कुरा गरौँ। सुरुमा यो एचआरएलकै हेरौँ। यो एचआरएल को मार्केट प्राइस चाहिँ अब 715 तपाईले देख्न सक्नुहुन्छ। पेड अफ क्यापिटल यसको 10 अर्ब 86 करोड रुपियाँ चाहिँ तपाईले देख्न सक्नुहुनेछ। 52 हप्ताको हाइएस्ट प्राइस 1103 र लोएस्ट प्राइस चाहिँ यो कम्पनीको 704 रुपियाँ रहेको छ। इपिएस सेकेन्ड क्वार्टरको रिपोर्ट आधारमा हेर्ने हो भने 82-83 को सेकेन्ड क्वार्टरको अनुसार हेर्ने हो भने यसको 11.92 रहेको छ। पी रेसियो हेर्नुहुन्छ भने 54, रिटर्न अन इक्विटी 8%, बुक भ्यालु 157 रहेको छ। पब्लिक होल्डिङ 29.4 छ, 70% यो प्रमोटरसँग नै रहेको छ। अब फाइनेन्सियल्ली यसको इन्डिकेटर हेर्ने हो भने अब एचआरएल को गत वर्षहरूको तुलनामा यसले आफ्नो इन्डिकेटरहरूमा केही इन्डिकेटरहरूमा प्रगति नै गरेको छ भने केहीहरूमा सामान्य गिरावट चाहिँ देखाएको हामीले देख्न सकिन्छ है। त्यस्तै गरेर अब यता हाम्रो अर्को एनआरआइसी को पनि हामीले हेरिहालौँ। एनआरआइसी को पनि हामीले चाहिँ हेर्ने हो भने विशेष गरेर अहिलेको अवस्थामा चाहिँ एकदमै घटिराखेको छ यो कम्पनीको सेयर मूल्य पनि, जुन चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनी रहेको छ। यो कम्पनीको मार्केट प्राइस भनेको चाहिँ 987मा झरेको छ। त्यस्तै गरेर 52 हप्ताको हाइएस्ट प्राइस चाहिँ 1731 रहेको देख्न सक्नुहुन्छ। अब यसले चाहिँ आफ्नो क्वार्टरली रिपोर्ट चाहिँ यो विशेष गरेर सुशासनमा एकदमै खराब कम्पनी नै मैले भन्दै आइराखेको छु, किनभने यसले गएको वर्षको आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट बाहेक अहिले अब थर्ड क्वार्टरको 82-83 को पनि थर्ड क्वार्टरको रिपोर्ट आइसक्दाखेरि पनि आइरहँदाखेरि पनि अब यो कम्पनीले चाहिँ अहिलेसम्म आफ्नो 81-82 को फोर्थ क्वार्टरको रिपोर्ट बाहेक यसले अरू रिपोर्ट निकालेको छैन। सेयर संरचना 84% प्रमोटरसँग, 16% चाहिँ पब्लिकसँग यो कम्पनीको छ। अब यो कम्पनीको विशेष गरेर अब यो अनाउन्समेन्टको कुरा गर्ने हो भने अथवा यो कम्पनीको न्युजको बारेमा कुरा गर्ने हो भने यो कम्पनीले राइट सेयर निष्कासन गर्ने धेरैको यो प्रश्नको विषय रहेको थियो, धेरै पहिल्यैदेखि प्रश्नको विषय चाहिँ पक्कै रहेको थियो। तर यो कम्पनीले अहिलेसम्म त्यस्तो कुनै पनि न्युजहरू निकालेको थिएन। तर यो कम्पनीले चुक्ता पुँजीको 100% राइट सेयर चाहिँ निष्कासन गर्ने भनेर चाहिँ घोषणा चाहिँ गरेको छ। गएको केही दिन अगाडि मात्रै बसेको सञ्चालक समितिको बैठकले चाहिँ यो कम्पनीले चाहिँ 100% राइट सेयर जारी गर्नको लागि चाहिँ अर्थ मन्त्रालयको स्वीकृति लिएर आगामी साधारण सभामा प्रस्ताव पेश गर्ने भनेको छ, हैन। 100% राइट सेयर चाहिँ निष्कासन गर्ने भनेको छ है। अब त्यस्तै गरेर तपाईको यो एनआरआइसी को पनि कुरा गर्ने हो भने यो एनआरआइसी ले पनि अब यही वर्षभित्रमा चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्ने भनेर चाहिँ यो कम्पनीले भनिसकेको छ। केही दिन अगाडि तपाईले न्युज पनि देख्नुभयो होला। केही दिन अगाडि लगभग यो जब यी कम्पनीहरूको सेयर मूल्य एकदमै धेरै तल घट्न थालेको थियो त्यो बेलामा रिइन्सुरेन्सले पनि चाहिँ यो हिमालयन रिइन्सुरेन्सले पनि यही वर्षभित्र आफ्नो राइट सेयर आउने भन्ने घोषणा चाहिँ गरेको थियो। सम्भवतः मेरो लगानीमा न्युज थियो त्यो है। तपाईले मेरो लगानीमा गएर विशेष गरेर यो न्युजको साइटमा गएर हेर्न सक्नुहुन्छ है। हिमालयन रिइन्सुरेन्सको चाहिँ यहाँ न्युज आएको थियो। नयाँ सञ्चालक समिति गठन गर्ने न्युज कुन चाहिँमा मैले देखेको थिएँ। यसले जे होस् नेप्से अल्फामै पनि हुन सक्छ है। यो कम्पनीले पनि यही वर्षभित्र आफ्नो राइट सेयर चाहिँ निष्कासन गर्ने भनेर चाहिँ जे होस् न्युज चाहिँ आइसकेको छ यो कम्पनीको पनि। अब यो हिसाबमा हेर्ने हो भने अब यो दुईवटै कम्पनीहरूले चाहिँ आगामी वर्षभित्रमा अब आफ्नो राइट सेयर चाहिँ निष्कासन गर्ने कुरा चाहिँ लगभग हामीले पक्का जस्तै सोच्न सकिन्छ। अझै साँच्चै निष्कासन आगामी वर्षभित्रमा भनेको जस्तो निष्कासन गर्ने हो भने हिमालयन रिइन्सुरेन्सको 80%को राइट सेयर अगाडि आउँछ भने नेपाल रिइन्सुरेन्सको 100%को राइट सेयर चाहिँ अलि ढिलो हुन्छ होइन, किनभने बल्ल मात्रै घोषणा गरेको छ। अब अहिलेको अवस्थामा यो कम्पनीको सेयर मूल्य तपाईँले हेर्नुहुन्छ भने टेक्निकल्ली हामी हेर्छौँ भने एकदमै डाउन ट्रेन्डमा छ यो कम्पनीको सेयर मूल्य। अहिले यो सबैभन्दा तपाईँको योभन्दा अगाडि 2000 भनौँ न एक वर्ष अगाडिको झन्डै झन्डै 2 वर्ष अगाडिको सेयर मूल्यको प्राइसमा हामीले यो एनआरआइसीको सेयर चाहिँ एनआरआइसीको होइन एचआरएलको चाहिँ हामीले देखिरहेका छौँ होइन। अब यो भन्दैमा अहिलेको अवस्थामा हामीले बाई गर्नु उचित छ या छैन, यो कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने अहिले तत्काल यसमा त्यति हतारै गरिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छैन। किन भन्दाखेरि यो एरियामा यसले आफ्नो राम्रो एउटा सपोर्ट बनाउन आवश्यक छ है। जस्तै यसलाई सपोर्ट बनाएर माथि त गयो, फेरि यहाँबाट चाहिँ यो करेक्सन भयो, करेक्सन हुनु जरुरी पनि छ, एकदमै आवश्यक छ करेक्सन हुनु। र यो करेक्सन भइसकेपछि यतिको करेक्सनले मात्रै यो चाहिँ पुग्दैन, एटलिस्ट पनि यहाँनिर तपाईँको अलि लामो समयको एउटा साइडवेज बन्नुपर्छ होइन। भनौँ न अब यो एकचोटि माथि गयो, फेरि तल आयो, फेरि माथि जान्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ र यसरी माथि ब्रेकआउट गर्यो भने चाहिँ बल्ल हाम्रो लागि बाई गर्नुको लागि अलि उचित हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने यो अहिले एकदमै डाउन ट्रेन्डमा भएकोले त्यति धेरै हतारमा बाई गरिहाल्नु नै पर्ने अवस्थामा चाहिँ यो कम्पनी चाहिँ मैले देखेको छुइनँ होइन। सो तपाईँले यदि यो राइट सेयरको लागि बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ वेट गर्नुहोस् होइन। अझै पनि यो कम्पनीको राइट सेयर आउन टाइम पक्कै पनि लाग्छ नै होइन। यसले अब यही वर्षभित्रमा निष्कासन गर्ने भनेर न्युज मात्रै फालेको थियो होइन। अब त्यो न्युज फालेर पनि तपाईँको सेबोनमा जानु पर्यो, सेबोनमा गएर 3 चरणको चाहिँ तपाईँको सुधारको कामहरू प्रक्रियाहरू पुरा गर्नलाई पनि एटलिस्ट पनि तपाईँको 5-6 महिना नर्मल्ली लागि नै हाल्छ। त्यो 5-6 महिनाभित्र यसले यही एरियाबाट होइन, यही 600-700को एरियाबाट नै एउटा साइडवेज बनाएर माथि जान खोज्छ भने बल्ल तपाईँले इन्ट्री गर्ने, होइन भने यो जुन अहिलेको वृद्धि छ त्यो वृद्धिलाई होइन, अहिले जुन सपोर्ट लिएको छ यो सपोर्टलाई यसले रेस्पेक्ट नगरिकन योभन्दा तल पनि आउन सक्ने सम्भावना अझै टरेको छैन होइन। भोलिको दिनमा 500मा पनि नआउला भन्न सकिँदैन होइन। 500मा आयो भने त अझै सस्तोमा हामीले बाई गर्ने अपर्च्युनिटीहरू पाइन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालै किनिहाल्नु त्यति हतार नगर्दा नै बेटर हुन्छ भन्ने मेरो चाहिँ छ यसमा है। अलिकति बाई गर्ने समय भएपछि तपाईँहरूलाई मैले पक्कै अपडेट दिइ नै हाल्छु। यो अहिले जुन अहिले यो यहाँनिर सपोर्ट लिएको छ, यो सपोर्टले 100% काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ अझै स्पष्ट भइसकेको छैन। अब यो सपोर्ट एरिया यसमा पनि लिएन भने तपाईँको अझै तल आयो भने त होइन अझै सस्तोमा हामीले किन्ने चान्स पाइन्छ। अर्को एचआरएलको कुरा गर्ने हो भने एचआरएल होइन एनआरआइसीको पनि हामीले कुरा गर्ने हो भने हामीले यहाँबाट हेर्ने हो भने मैले यो एनआरआइसी तपाईँहरूलाई बारम्बार एकदमै यो एनआरआइसीमा तपाईँहरूलाई खबरदारी गरेकै थिएँ जब यो 1700-1800 पुगिसकेपछि र जब यो घटेर यो 1300तिर 1200 1300तिर चलिरहँदाखेरि पनि मैले तपाईँहरूलाई बारम्बार खबरदारी गरी नै राखेको थिएँ। एटलिस्ट अब ल तपाईँले तलतिर किन्नु भएको थियो, होल्ड गरिराख्नु भएको छ भने यो 1200लाई यदि ब्रेकआउट गर्छ भने चाहिँ तपाईँहरू तुरुन्त निस्किहाल्नु पनि भनि नै राखेको थिएँ। जब यो 1700-1800 पुगे त्यसपछि मैले तपाईँहरूलाई बाईको लागि त मैले फिटिकै भनेकै थिइनँ भने होल्ड गर्ने साथीहरूको लागि पनि यो अब रिसेन्ट यो एरिया 1200-1300तिर बाई गर्नेहरूलाई 1200 भन्दा मुनि जान्छ भने निस्किने भनेको थिएँ।
होइन। अब माथितिरै अब बाई गर्नुभएको थियो भने त अब 1200मै बेचेर पनि तपाईँलाई के होइन ठुलै लस छ भनेपछि त अब तल बरु यो 800-900मा बरु थोरै थोरै भए पनि एकुमुलेट गर्नु तपाईँहरूको लागि चाहिँ फाइदा हुन सक्छ। तर राइट सेयरको लागि बाई गर्ने हो भने इन सेम केस तपाईँको यो एचआरएल र एनआरआइसीको है, यो सपोर्ट त यहाँ लिन त खोजेको छ यो 900को एरियामा, 940को एरियामा, तर यसले पक्का सपोर्ट लिएको छ, लिन सक्छ कि सक्दैन त्यो कुरा चाहिँ हामीले हेर्न बाँकी छ। त्यसैले गर्दाखेरि यसमा पनि अब राइट सेयर त दिने त भनेको छ होइन, अब 100% राइट सेयर दिने भन्दैमा अहिले नै हतारमा बाई नै गरिहाल्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ छैन होइन। हुन त तपाईँहरूको आफ्नो स्ट्राटेजीको विषय हो है, आफ्नो विचारको कुरा हो। अब अहिले अरू इन्डिकेटर वाइज पनि अब त्यस्तो उत्साहजनक छैन। अब भोलिको दिनमा यो 930 भन्दा मुनि आयो भने त अझै पनि अब फेरि तलतिर 730 40तिर पनि आउन सक्छ। त्योभन्दा मुनि आयो भने त अब 500-600मा पनि हामीले विगतमा देखेकै हो यो कम्पनीको सेयर मूल्य है। यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुँदा यसले पनि अलिकति राम्रो एउटा साइडवेज होइन, एटलिस्ट पनि यो एरियामा अलि लामो समयको एउटा साइडवेज बनाउन सक्यो भने चाहिँ हामीले यसमा पनि इन्ट्री गर्नु राम्रो हुन्छ। अब यहाँबाट यति गयो, फेरि करेक्सन भयो, अब यहाँ सपोर्ट लिएर फेरि यसरी माथि जाने, करेक्सन हुने, माथि जाने, करेक्सन हुने र यसरी माथि ब्रेकआउट गरेर गयो भने चाहिँ इन्ट्री गर्नु राम्रो हुन्छ। होइन भने अब योभन्दा मुनि आयो भने त अझै अलिकति योभन्दा सस्तोमा पनि बाई गर्ने चान्स हामीलाई हुन सक्छ। त्यसैले गर्दा यो कम्पनीलाई पनि मैले अहिलेको लागि चाहिँ तपाईँहरूलाई बाईभन्दा पनि वेट एन्ड वाचको लिस्टमा चाहिँ तपाईँले राख्नुभयो भने अझ बेटर हुन सक्छ भन्ने मेरो व्यक्तिगत विचार। भोलिको दिनमा यहाँभन्दा मुनि आयो, अब यो 940लाई राम्रो सपोर्ट लिन सकेन अनि योभन्दा मुनि आयो भने अब यतातिर पनि आउन सक्ने सम्भावना छ नि त होइन। यो सम्भावना त जता पनि रह्यो होइन, बढ्न सक्ने र घट्न सक्ने दुइटै हुन्छ। तर पनि यो बढ्न सक्छ भन्ने कन्फर्मको लागि चाहिँ अझै यो राम्रो बलियो एउटा बाटो यसले नसकेको कारणले गर्दाखेरि अलिकति तपाईँहरूले यसलाई चाहिँ यो कम्पनीलाई पनि वेट एन्ड वाच होइन, हेर्दै गर्ने, आफ्नो वाच लिस्टमा चाहिँ राख्ने, अथवा तपाईँले माथि लङ टर्म माथि महँगोमा किन्नुभएको छ, अब तपाईँ लसमा हुनुहुन्छ, एकुमुलेट गर्ने फेजमा हुनुहुन्छ भने चाहिँ एकदमै तपाईँले स्ट्रिक्टली यसलाई पनि वाच गर्नको लागि राम्रो हुन सक्छ है। यसरी चाहिँ यी कुराहरूमा तपाईँहरूले काम गर्नुहोला। अब 180%को राइट सेयरको कुरा त आएको छ, तर अब यो 180% राइट सेयर कहिले आउँछ होइन। एनआरआइसीको तपाईँको 100% भनेको छ होइन, 100%। अब एचआरएलको चाहिँ तपाईँको 80%को भनेको पहिल्यै घोषणा गरेको हो। एचआरएलले पनि अब यही वर्ष अगाडि यही वर्षभित्र निष्कासन गर्ने भनेको छ भने तपाईँको एनआरआइसीले पनि अब 100% राइट सेयर निष्कासन गर्ने भनेर चाहिँ घोषणा चाहिँ गरिसकेको छ। विशेष गरेर अब यिनीहरूले राइट सेयर चाहिँ निष्कासन गर्छन् नै, किन भन्दाखेरि अब यिनीहरू कि मर्जरमा जानु पर्यो, 20 अर्बको पेड अफ क्यापिटल पुर्याउनु पर्ने यिनीहरूलाई एकदमै बिमा प्राधिकरणको कडा नीति छ। अब यिनीहरू कि मर्जरमा जानु पर्यो, लगभग मर्जर दुवैजना जाने सम्भावना कम देखिएको छ भने अब यिनीहरूको अन्तिम विकल्प भनेको राइट सेयर हो होइन। बोनस पनि दिन सक्ने अवस्थामा त्यति छैनन्, अथवा थोरै थोरै बोनस दिएर एकैचोटि पेड अफ क्यापिटल पुग्दैन, त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले राइट सेयर नै निष्कासन गर्छ गर्न चाहिँ, तर अलि पर्खिनुपर्छ। त्यसैले राइट सेयरकै लागि भनेर अहिले तत्कालै हतार गरिहाल्नु पर्दैन। भोलिको दिनमा एउटा राम्रो अपर्च्युनिटी पाइयो भने फेरि इन्ट्री गर्न सकिन्छ है। Thank you so much.